प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड बीच प्रतिनिधि सभामा सरकारको 200 दिनको कार्यकालको उपलब्धिबारे चर्को वादविवाद भएको छ। ओलीले सरकारको प्रशंसात्मक समीक्षा गर्दै आर्थिक सूचकमा सुधार, सिद्धार्थ राजमार्गमा सुरुङ मार्ग निर्माणको प्रगति, सामाजिक सुरक्षा योजनामा सहभागिता वृद्धि र IT कम्पनीहरूलाई विदेशमा शाखा खोल्ने अनुमति जस्ता उपलब्धिहरू उल्लेख गरे। उनले अर्थतन्त्रको कमजोर अवस्था र नेपालको सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्ने खतराको जिम्मेवारी पूर्व सरकारलाई दिए। यद्यपि प्रचण्डले ओलीको दाबीलाई खण्डन गर्दै अर्थतन्त्रका सूचकहरू बिग्रिँदै गएको तथ्याङ्क प्रस्तुत गरे। उनले रेमिटान्समा कमी, मुद्रास्फीतिमा वृद्धि, खाद्यान्नको मूल्य वृद्धि र ज्याला वृद्धि दरको तुलनामा महँगीको उच्च दरलाई उल्लेख गर्दै सरकारको आर्थिक नीतिप्रति कडा आलोचना गरे। दुवै नेताले आफ्नो कार्यकालको तुलना गर्दै सरकारको सफलता र असफलताको विषयमा भिन्न दृष्टिकोण प्रस्तुत गरे, जसले संसदमा राजनैतिक तनाव बढाएको देखाउँछ। ओलीको 49 मिनेट र प्रचण्डको 1 घण्टा 6 मिनेट लामो सम्बोधनले सरकारको काम कारबाहीको मूल्याङ्कनमा फरक धारणा स्पष्ट पारेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री प्रचण्डबीच भएको आरोप प्रत्यारोपको केही दाबीहरू यथार्थ जाँच्दा धेरै विषयमा अतिरञ्जना र एकपक्षीय दृष्टिकोण देखिन्छ। ओलीले सिद्धार्थ राजमार्गको सुरुङ मार्ग निर्माणको श्रेय आफूलाई दिने प्रयास गरे पनि ठेक्का लागेको 2 वर्षपछि मात्रै निर्माण सुरु हुनु र पछिल्ला सरकारहरूले पनि यसलाई निरन्तरता दिएको तथ्यले उनको दाबीलाई कमजोर बनाउँछ। यसैगरी सामाजिक सुरक्षा कोषको कार्यविधिमा रहेका समस्या, उपचार खर्चको झन्झट र दाबी भुक्तानीमा देखिएको समस्याले ओलीको धन्यवाद सरकार भन्ने अभिव्यक्तिलाई असान्दर्भिक बनाउँछ। एमालेको नै नेतृत्वमा रहेको सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन संशोधन विधेयक रोक्नुले ओलीको दाबीको विश्वसनीयतामाथि प्रश्न उठेको छ। सार्वभौम क्रेडिट रेटिङबाट देशले प्राप्त गरेको लाभ र लगानीकर्ताको मनोबलमा देखिएको सकारात्मक प्रभावको स्पष्ट प्रमाण ओलीले प्रस्तुत गर्न सकेनन्। प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सरकारको आलोचना गर्दै विभिन्न आरोपहरू लगाएका छन्। रेमिटान्स वृद्धिदर घट्नुमा हुन्डी कारोबार र क्रिप्टोकरेन्सी बढ्दो प्रयोगलाई उनी जिम्मेवार ठान्छन्। यद्यपि रेमिटान्समा देखिएको सामान्य कमीलाई लिएर उनको आलोचनालाई पुष्ट्याउने पर्याप्त प्रमाण छैन। मूल्य वृद्धिका सन्दर्भमा उनले सरकार छोडेपछि महँगी बढेको दावी गरेका छन्। यसबाहेक उनले सरकारको पुँजीगत खर्चमा प्रश्न उठाएका छन्, तर आफ्नै सरकारको समयमा भएको कमजोरी आयात तथा राजस्व व्यवस्थापनलाई भने बिर्सिएका छन्। पुरानो ठेक्काको भुक्तानीमा ढिलाइको आरोप लगाए पनि उनी आफै गत असारसम्म प्रधानमन्त्री भएकाले सो ढिलाइको जिम्मेवारी उनैमाथि आउँछ। त्यस्तै बढ्दो आन्तरिक तथा बाह्य ऋणको बोझको चिन्ता व्यक्त गर्दा पनि उनको सरकारको अवस्था अहिलेको भन्दा फरक नरहेको तथ्यलाई उनले व्यवस्था गरेका छन्। भूमि सम्बन्धी अध्यादेशलाई गिरिबन्धु टी स्टेटको जग्गा बिक्रीको घुमाउरो बाटो भनेर आरोप लगाए पनि उनले त्यसको कुनै ठोस प्रमाण प्रस्तुत गरेनन्। यद्यपि अभिव्यक्ति स्वतन्त्रतामाथि लगाउन खोजेको प्रतिबन्ध र सामाजिक सञ्जालमा अभिव्यक्ति दिएका व्यक्तिहरूमाथि हुने धरपकडको विषयमा उनको चिन्ता भने जायज देखिन्छ।